जापानले हालसम्म विद्यार्थी भिसामा मात्रै नेपालीहरू लग्ने गरेका थिए। पढाइसँगै राम्रो कमाई हुने भएकाले सरकारी तथ्याङ्क अनुसार करिब 85,000 नेपालीहरू जापानमा रहेको बताइन्छ। अब जापानले नेपालीहरूलाई श्रमिक भिसामा पनि लैजाने भएपछि जापान जाने नेपालीहरूको संख्या बढ्ने देखिन्छ। जापानले कामदार अभाव भएपछि पहिलो पटक श्रम भिसामै कामदार लैजान विभिन्न देशहरू छनौट गरेको जापान टाइम्सले लेखेको छ। ती देशहरूको सूचीमा नेपाल सहित चीन, Myanmar, Indonesia, Mongolia, Thailand, Philippines, Cambodia र भियतनाम छन्। वैदेशिक रोजगारमा जान चाहने हजारौं नेपाली युवा युवतीहरू जापानमा कहिले कसरी जान सकिन्छ भन्ने चासो बढेको छ। जापानले नेपाल सहितका देशहरूबाट विदेशी श्रमिक लिने भने पनि नेपाल र जापान बीच हालसम्म औपचारिक सम्झौता पनि भएको छैन। दुई देशबीचको सम्झौताका लागि जापानी टोली नेपाल आएर सम्झौता गर्ने कार्यक्रम रहेको छ। धेरै विदेशी कामदार जापान भित्रिँदा त्यहाँको सामाजिक व्यवस्थामा प्रभाव पर्न सक्ने, सामाजिक सेवा र सुरक्षा बिग्रन सक्ने आशंका जापान सरकारमा रहेको छ। यही कुरालाई आधार बनाएर जापान सरकारले नीति नियम थप्न सक्ने, फेरबदल गर्न सक्ने र अन्य कडा नियम पनि बढाउन सक्ने त्यहाँका अधिकारीहरू बताउँछन्। समाचारका आधारमा वैदेशिक रोजगार सञ्चालनको लागि इजाजत प्राप्त संस्थाहरूले समेत जापानका लागि श्रम अनुमति खुलिसकेको भन्दै प्रचार गरेका छन्, जुन गलत हो। वैदेशिक रोजगार विभागका निर्देशक बताउँछन्, नेपालबाट जापानमा वैदेशिक रोजगारमा कामदारहरू पठाउने विषयमा हालसम्म नेपाल सरकारबाट कुनै पनि निर्णय भएको छैन। मन्त्रालय स्तरमा नै कुराकानी भइरहेकाले मन्त्रालयले निर्णय भएसँगै जानकारी गराउनेछ, उनले भनेका छन्। कामदार अभावका कारण जापानमा 100 भन्दा बढी कम्पनी टाट पट्टिसकेका र अबको अर्थतन्त्रमा समेत प्रभाव पार्न सक्ने भन्दै जापानी व्यापारिक संस्थाहरूले लामो समयदेखि अध्यागमन सम्बन्धी नियममा परिवर्तनको माग राखेका थिए। सोही माग अनुरूप जापान सरकारले विदेशी श्रम सहयोगको आवश्यकता रहेको 14वटा विभिन्न क्षेत्रहरू छुट्याएको हो। जापानले कृषि, उड्डयन, भवन सरसफाई, निर्माण, इलेक्ट्रोनिक्स र इलेक्ट्रिकल उपकरण, फिसिङ, खाद्य तथा ब्याङ्क्वेट, खाद्य तथा पेय पदार्थ उत्पादन कम्पनी, हस्पिट्यालिटी, औद्योगिक मेसिनरी, भौतिक उद्योग, नर्सिङ, जहाज निर्माण र भेहिकुलर व्यवस्थापन क्षेत्रहरूमा कामदारहरूको माग गरेको छ। तर जापान जाने व्यक्ति आफू जान चाहेको सम्बन्धित क्षेत्रमा दक्षता हासिल गरेको हुनुपर्ने नीतिमा उल्लेख छ। उक्त योजना अन्तर्गत जापान सरकारले स्पेसिफाइड स्किल्स 1 र स्पेसिफाइड स्किल्स 2 गरी दुई प्रकारको भिसाको व्यवस्था गरेको छ। स्पेसिफाइड स्किल्स 1 अन्तर्गत कुनै पनि युनिभर्सिटीको डिग्री आवश्यकता पर्ने छैन। यसमा जापानी भाषाको ज्ञान भएको र निश्चित स्तरको क्षमता भएको भने हुनुपर्ने जापान सरकारले जनाएको छ। यस्ता कामदारले 5 वर्षको लागि काम गर्ने अनुमति पाउनेछन्। हालसम्मको नीति अनुसार उनीहरू 5 वर्षभन्दा बढी जापान बस्न पाउने छैनन् र आफ्नो परिवार पनि साथमा लान पाउने छैनन्। तर काममा दक्षता हासिल गरी कम्पनीबाट प्रमोसन पाएमा भने स्पेसिफाइड स्किल्स 2 अन्तर्गतको भिसाको लागि आवेदन दिन पाउनेछन्। त्यसैगरी स्पेसिफाइड स्किल्स 2 अन्तर्गत उच्च स्तरको दक्षता भएका कामदार पर्नेछन्। यसमा निरन्तर काम गर्न पाउने अनुमति, कर भुक्तानी, भिसाको नवीकरण, 10 वर्ष जापान बसेपछि स्थायी रेसिडेन्टीका लागि आवेदन दिन पाउने र परिवार साथमा लान पाउने जस्ता सुविधाहरू छन्। जापानमा पाका उमेरका मानिसको संख्या बढिरहेकोले पनि बाहिरी कामदारको आवश्यकता बढेको हो। यो आवश्यकता सामाजिक व्यवस्थाको लागि पनि प्रमुख मानिन्छ। विश्वकै तेस्रो ठूलो अर्थतन्त्र भएको देश जापानमा श्रमिक अभाव कम गर्न विदेशी कामदार लिने मापदण्ड अनुमोदन गरी आगामी आर्थिक बजेटमा 224 अर्ब जापानी ऐन विनियोजन गर्ने निर्णय समेत गरिएको छ। नयाँ नीति अनुसार कामदारको सहजताका लागि जापान भर 100 भन्दा बढी परामर्श केन्द्र स्थापना गरिनेछन्। श्रमिकहरूको सहजीकरणका लागि नेपाली सहित जापानी, अङ्ग्रेजी, चिनिया, भियतनामी, Korean, Spanish, Portuguese, Indonesian, Thai र फिलिपिनी भाषामा परामर्श केन्द्रको स्थापना गरिन लागेको हो। यसरी जाने कामदारहरूलाई जापानले सहरभन्दा बाहिर ग्रामीण क्षेत्रहरूमा व्यवस्थापन गर्ने नीति बनाएको छ। सहरी क्षेत्रमा जनघनत्व अत्याधिक रहेको र कामदारहरू पनि त्यहीँ थपिँदा चाप अझ बढ्ने भएकाले पनि ग्रामीण क्षेत्रमा नै राख्ने जापानको योजना छ। यसैबीच वैदेशिक रोजगारीको लागि नेपालबाट श्रमिकहरू जापान लैजाने सम्बन्धमा 2075 माघ 2 गते नेपाली र जापानी प्रतिनिधि मण्डलसँग औपचारिक छलफल भएको छ। छलफलको क्रममा जापानको अध्यागमन सम्बन्धी संशोधित कानुनी व्यवस्था अनुसार विदेशी श्रमिकको व्यवस्थापन गर्ने सम्बन्धमा जापान सरकारबाट जारी भएका नयाँ कानुनी प्रावधान जापानी पक्षबाट जानकारी गराइएको थियो।
व्यवस्थित, सुरक्षित र मर्यादित रूपमा नेपाली श्रमिक जापानमा पठाउने सन्दर्भमा पारस्परिक हित प्रवर्धन हुने गरी समझदारी कायम गर्न श्रमिक आप्रवासनका विविध आयाममा छलफल भएको थियो। नेपालले पारदर्शी र प्रतिस्पर्धी पद्धतिबाट उपयुक्त विधि, प्रणाली र संयन्त्रको विकास गरी आप्रवासनका क्षेत्रमा विश्वव्यापी रूपमा स्थापित भएका नवीनतम मान्यता एवं मापदण्ड अनुरूप श्रमिक पठाउने विषयमा जोड दिएको छ। बैठकमा आगामी दिन द्विपक्षीय संवाद कायम गर्दै उच्च स्तरको समझदारी गरी छिट्टै नेपाली श्रमिकले नयाँ व्यवस्था अनुरूप जापानमा काम गर्न पाउने वातावरणको सिर्जना गर्न दुवै देशले थप गृहकार्य गर्ने सहमति भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ताद्वारा जारी प्रेस विज्ञप्तिमा यो कुरा बताइएको छ। त्यसैगरी नेपाली कामदारले जापानमा सिकेको ज्ञान, सिप र अनुभवलाई उद्यमशीलताको माध्यम मार्फत नेपालको विकासमा योगदान पुर्याउने वातावरणको सिर्जना गर्ने गरी दुवै देशले सहकार्य गर्दै जाने सहमति पनि भएको छ।